Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
दार्चुलाको छाङरुङमा सशस्त्र प्रहरीको बीओपी स्थापना भएसँगै नेपाली सेनाले पनि उक्त क्षेत्रमा रेस्की सुरु गरेको छ। सेनाको अपरेसन विभागमा कार्यरत महासेनानी ज्योतिन्द्र महतको कमान्डमा सैनिक टोली दार्चुलाको सदरमुकाम हुँदै छारुङसम्म रेक्कीको लागि पुगेको हो। नेपाली सेनाको टोली बुधबार सेनाको स्काई ट्रकबाट नेपालगञ्ज र त्यहाँबाट सेनाको सानो हेलिकप्टरबाट दार्चुला पुगेको थियो। दार्चुलामा मौसमका कारण छाङ जान नसकेपछि सेनाको दार्चुलामा रहेको MI-17 हेलिकप्टरबाट उक्त टोली कालापानी क्षेत्रमा पुगेको थियो। सैनिक प्रवक्ता महासहायक रति विज्ञानदेव पाण्डेले छाङरुङसम्म पुग्ने गोरेटो बाटो सेनाले तत्काल निर्माण थाल्ने तयारीको लागि सैनिक टोली त्यहाँ पुगेको बताएका छन्। कालापानी लिपुलेख क्षेत्रमा नेपाली भूमि अतिक्रमण गरेर भारतले सडक निर्माण गरेपछि सरकारले विवादित क्षेत्र नजिकै सशस्त्र प्रहरीको फौज राख्ने निर्णय गरेको थियो। हाल 25 जनाको बोर्डर आउटपोस्ट बीओपी राखिए पनि 160 जनाको फौज वरपरको गुल्म राख्ने गरी तयारी गृह मन्त्रालयको छ। नेपाली सेनाले पनि उक्त क्षेत्रमा आफ्नो उपस्थिति बढाउने तयारी गरेको स्रोतको दावी छ। सेनाको सुदूरपश्चिम पृतनाका पृतनापति उपरथी निर्मल थापाले पनि दार्चुलाको भ्रमण गरेर वस्तुस्थितिका बारेमा जानकारी लिएका छन्। भारतले कालापानी क्षेत्रमा नेपाली भूमिमा सैनिक ब्यारेक खडा गरेको तर नेपाली सेनाले सीमा सुरक्षामा चासो नदिएको भन्दै जनस्तरबाट आलोचना भइरहेका बेला सेनाको टोली कालापानी नजिक पुगेको हो। उक्त टोलीको नेतृत्व सेनाको अपरेसन विभागमा कार्यरत महासेनानी ज्योतिन्द्र महतले गरेका थिए। टोलीमा सेनाको प्राविधिक महासेनानी डाक्टर अजयराज भण्डारी र सेनाकै अर्का एक इन्जिनियर समेत सहभागी थिए। उक्त टोली त्यहाँ जानुको कारण स्पष्ट नभए पनि सैनिक मुख्यालयको निर्देशनमा उनीहरू रेक्की गर्न गएको बताइएको छ। टोलीले सेनाले निर्माण गर्ने भनेको सडक, छाङ आसपासका क्षेत्रमा रहेका नेपाली नागरिकहरूको अवस्था र सुरक्षा अवस्थाको बारेमा जानकारी लिएको स्रोतको दावी छ। दार्चुला तिङ्कर सडकको निर्माण कार्य धीमा गतिमा भएको भन्दै सरकारले गत वैशाख 14मा उक्त सडक बनाउने जिम्मा नेपाली सेनालाई दिने निर्णय गरेको थियो। राष्ट्रिय महत्त्वको दार्चुला तिङ्कर सडकको निर्माण कार्य विभिन्न बहानामा ढिलाइ भइरहेको बेलामा घाँटी बगरदेखि टिङ्करसम्मको 87 किलोमिटर सडकको निर्माणको जिम्मा नेपाली सेनालाई दिने निर्णय भएसँगै सेना सक्रिय भएको हो। विवादित कालापानी क्षेत्रमा 12 किलोमिटर नजिक सशस्त्र प्रहरीको बीओपी स्थापना भएसँगै सेनाले पनि सडक निर्माणलाई तीव्रता दिने तयारी गरेको हो। लिपुलेखमा नेपाली भूमि अतिक्रमण गरेर भारतले तिब्बतको मानसरोवर जोड्ने सडक बनाएपछि नेपालमा आक्रोश बढेको छ। नेपाली सेनाले पनि तिङ्करसम्म पुग्ने सडक तीव्र गतिमा बनाउने र आसपास क्षेत्रमा सुरक्षा व्यवस्था कडा बनाउने तयारी गरेको सैनिक स्रोतले दावी गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदमा पेश गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा लिम्पुवाधुरा, लिपुलेख र कालापानी क्षेत्र नेपालको भूमि भएको र यसलाई प्राप्त गर्न ठोस कूटनीतिक पहल गर्ने उल्लेख गरिएको छ। उनले भनिन्, तदनुरूप नै छुटेको भूमि समेत समावेश गरी नेपालको नक्सा जारी गरिनेछ। सीमा व्यवस्थापन गर्न थप बोर्डर आउटपोस्ट बीओपी स्थापना गर्न समेत उनले बताएकी छिन्। सरकारी अधिकारीका अनुसार नेपालको हालको नक्सामा लिम्पुवाधुरा सहित केही क्षेत्र समावेश छैनन्। संसदीय समितिले छुटेको क्षेत्रलाई समेटेर नयाँ नक्सा जारी गर्न निर्देशन दिए पनि अहिलेसम्म कार्यान्वयन भएको छैन। बसेको बैठकले लकडाउन लम्बाउनुको विकल्प नभएको निष्कर्ष निकालेको हो। यसबारे आजै 5 बजे बस्ने मन्त्रीपरिषद बैठकले निर्णय गर्नेछ। समितिमा रहेका एक मन्त्रीले भने सम्भवतः 15 गतेसम्म लकडाउन थप हुन सक्छ। सरकारले यसअघि जेठ 5 गतेसम्म लकडाउन कायम राख्ने निर्णय गरेको थियो, तर पछिल्लो समय कोरोना संक्रमण फैलिँदै गएको र कोरोना संक्रमणका कारण मृत्यु नै पुष्टि भएपछि सरकार लकडाउन लम्बाउने निर्णयमा पुगेको हो। जनस्वास्थ्य विज्ञहरूले बढी प्रभावित क्षेत्रमा लकडाउन कडा पारेर अन्य क्षेत्रमा खुकुलो बनाउने नीति लिनुपर्ने बताउँदै आएका छन्। आश्रितको जीप दुर्घटनामा भएको मृत्युको घटनाको गहिरो अन्वेषण गर्दै सत्य तथा तथ्य सार्वजनिक गर्ने निरन्तरता निरन्तर लागिरहने बताएको छ। तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारी र तत्कालीन संगठन विभाग प्रमुख जीवराज आश्रितको जीप दुर्घटनामा मृत्यु भएको 27 वर्ष पूरा भएको अवसरमा विज्ञप्ति जारी गर्दै नेकपा अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले घटनाको गहिरो अन्वेषण गर्ने बताएका हुन्। उक्त घटनाको रहस्य अझै उद्घाटित हुन सकेको छैन, तर आम नेपाली जनता त्यस घटनालाई सामान्य सडक दुर्घटना मान्न तयार छैनन्। उनीहरूमध्ये धेरैले यसलाई नेपालको लोकतान्त्रिक र देशभक्तिपूर्ण आन्दोलन विरुद्धको षड्यन्त्रपूर्ण हत्याका रूपमा लिन्छन्। विज्ञप्तिमा भनिएको छ, 27औं मदन आश्रित स्मृति दिवसको सन्दर्भमा हाम्रो पार्टी उक्त रहस्यमय घटनाको यथार्थको गहिरो अन्वेषण गर्दै सत्य तथ्य सार्वजनिक गर्न निरन्तर लागिरहने प्रतिबद्धता पुनः व्यक्त गर्दछौँ। नेकपाले भण्डारी र आश्रितका विचार र आदर्शहरूलाई अनवरत अवलम्बन गरिरहने सङ्कल्प पनि व्यक्त गरेको छ। नेकपाले आफूहरू संविधानको सर्वोच्चता, विधिको शासन, मानव अधिकार एवं मौलिक हकको प्रत्याभूति, शक्ति पृथकीकरणको सिद्धान्त, बहुल्यतायुक्त खुला समाज, बहुदलीय प्रतिस्पर्धाप्रति प्रतिबद्ध रहे पनि बताएको छ। त्यस्तै आवधिक निर्वाचन, जननिर्वाचित प्रतिनिधिहरूद्वारा सरकार सञ्चालन, प्रतिपक्षको संवैधानिक व्यवस्था, स्वतन्त्र न्यायपालिका लगायतका आधुनिक लोकतन्त्रका विश्वव्यापी मूल्य मान्यतामा प्रतिबद्ध रहेको विज्ञप्तिमा जनाइएको छ। एकीकरण यताका 2 वर्ष बीचमा पार्टीको सङ्गठनात्मक एकीकरणलाई आधारभूत रूपमा सम्पन्न गरेको भन्दै नेकपाले केन्द्रीय कमिटिको निर्णयअनुसार पार्टी एकता सुदृढीकरण र जनसम्बन्ध विस्तार अभियान सञ्चालन गर्दै एकता महाधिवेशनको तयारी गर्ने योजना कोभिड-19 कोरोना भाइरस महामारीका कारण प्रभावित भएको उल्लेख गरेको छ। नेकपाले कोरोना महामारीले निम्ताएको स्वास्थ्य सङ्कटसँगै यसपछि आउने आर्थिक मन्दीले सिर्जना गर्ने सङ्कट निकै जोखिमपूर्ण हुने भन्दै सरकारको प्रभावकारी कदमका कारण नेपालमा हालसम्म कोरोना महामारी निकै हदसम्म नियन्त्रण अवस्थामै रहेको दावी गरेको छ। तर खुला सिमाना, लकडाउनको पूर्ण परिकल्पनाको अभाव र हाम्रा कमजोरी स्वास्थ्य पूर्वाधारका कारण हामी उच्च जोखिम रहेको पनि विज्ञप्तिमा जनाइएको छ। त्यसर्थ हामी कोरोना महामारी विरुद्धको यस अभियानमा स्वयंसेवी भावनाका साथ अग्रभागमा उभिएर योगदान गर्न समस्त पार्टी पङ्क्तिलाई आह्वान गर्दछौँ, विज्ञप्तिमा भनिएको छ।
कोरोना संक्रमणबाट कसैले ज्यान गुमाउन नपरोस् भन्ने सरकारको प्रयासकै बावजुद एकजनाको मृत्यु भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले दुःख व्यक्त गरेका छन्। बिहिबार कोरोना संक्रमित सुत्केरीको मृत्यु भएको थियो। यो कोरोनाबाट नेपालभित्र भएको पहिलो मृत्यु हो। घटना लगत्तै एक ट्विट गर्दै प्रधानमन्त्री ओलीले त्यसप्रति दुःख व्यक्त गरेका हुन्। कोरोनाको संक्रमणबाट कसैले पनि ज्यान गुमाउन नपरोस् भन्ने सरकारको प्रयासका बावजुद सिन्धुपाल्चोक निवासी सुत्केरी महिलाको मृत्युको खबरले मलाई अत्यन्तै दुखी तुल्याएको छ, प्रधानमन्त्री ओलीले ट्विटमा उल्लेख गरेका छन्। ओलीले दिवंगतप्रति श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा समवेदना समेत व्यक्त गरेका छन्। कोरोना भाइरस कोभिड-19 को संक्रमण भेटिएपछि महोत्तरीको बर्दियावास स्थित नेपाली सेनाको मध्यपूर्व पृतना सिल गरिएको छ। शनिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपाली सेनाका मध्यपूर्वी पृतनाका दुईजनामा कोरोना भएको पुष्टि गरेको थियो। संक्रमित हुनेमा सेनाका एकजना चिकित्सक र अर्का सो पृतनाका पृतनापति अधिकारी रहेको खुलेको छ। दुईजनामा संक्रमण देखिएपछि ब्यारेक सिल गरेर कन्ट्र्याक्ट ट्रेसिङको काम भइरहेको महोत्तरीका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले जानकारी दिए। संक्रमित चिकित्सक कोरोनाको स्वाब संकलन कार्यमा खटिएका थिए। कोरोना पुष्टि भएपछि शनिबार नै दुवैजनालाई उपचारको लागि काठमाडौँ लगेर बल्बो स्थित सशस्त्र प्रहरीको अस्पतालको आइसोलेसनमा उपचार भइरहेको उनले बताएका छन्। संक्रमित नेपाली सेनाका चिकित्सक प्रदेश 2 का विभिन्न जिल्लाको क्वारेन्टिनहरूमा पुगेर स्वाब संकलनको कार्यमा खटेको प्रमुख जिल्ला अधिकारी खत्रीको भनाइ छ। कहाँ कहाँ गएर कतिजनाको उहाँले स्वाब संकलन गर्नुभयो भन्ने विवरण अहिलेसम्म खुलेको छैन। हामी त्यही विवरण पत्ता लगाउँदैछौँ, प्रजिया खत्रीले भने। तत्कालै पृतनालय सिल गरी कन्ट्र्याक्ट ट्रेसिङको काम भइरहेको छ। उनका अनुसार संक्रमित पृतनापतिले चिकित्सकसँग नियमित उठबस, भेटघाट तथा हिँडडुल गर्ने गरेका थिए। दुवैजनालाई कहाँ संक्रमण भयो भन्ने कुरा अहिलेसम्म खुलेको छैन।
नेपालमा कोरोना भाइरस कोभिड-19 को पहिलो केसबाट दोस्रो केस देखिन ठ्याक्कै 58 दिन लागेको थियो। त्यतिबेला स्वास्थ्य मन्त्रालयका अधिकारीहरूको दाबी थियो, एकबाट दुई भयो, अब 100 भन्दा कट्न दिन्नौ।
उनीहरूले आफ्नो दाबी प्रमाणित गर्नका लागि केही विज्ञहरूलाई महामारीको पूर्वानुमान गर्न पनि लगाए। ती विज्ञ टोलीको अध्ययनले भन्यो, जेठको पहिलो साताबाट नेपालमा संक्रमित घट्न थाल्नेछन्, त्यसपछि लकडाउन खुकलो बनाउँदै लानुपर्छ। महामारी नफैलिने आकलन गरिरहेका स्वास्थ्य मन्त्रालयका सचिवालयले ती विज्ञहरूको निष्कर्ष